बुढाको पैसा मेरो पैसा, मेरो पैसा होइन बुढाको पैसा।
होइन, बुढाको पैसा।
के कुरा हो?
Everyone, welcome to उसको Channel.
One welcome to my channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज हामी चाहिँ यति राम्री भएर पार्टीमा जान लाग्दैछौँ। राम्री चाहिँ भएको छ कि छैन थाहा छैन है फेरि।
राम्रो कसरी तानेको
राम्रो भएको छ कि भएको छैन भन्नु त।
नै त्यो के अरे अञ्जलीले
हामी चाहिँ 4 बजे पुग्ने पार्टीमा यतिखेर पुग्न आँट्दैछौँ है, ढिलो भएर।
तैँले गर्दा हो नि, नहल्ली बस मेरो साथी।
हजुर हो। मम्मी यता हेर्नु त, के भएको छ?
रिस उठेछ।
रिसले चुर चुर एकदम चुर।
ठ्याक्कै साथ।
दाइ ए हेलो
के दाइ?
हजुर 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 हेलो।
हेलो गर्नु न। के अरे हजुर पनि रिसाउनु भयो होला है एकचोटि त?
छैन, किन रिसाउनु र?
छैन नि है। हस्। यो चाहिँ पार्लरमा गई गई मेकअप गरेर अनुहार हो है, यो घरमै हो।
Self makeup.
हो कसको बिहेमा हिँड्ने अरे?
पूजन दादाको।
पूजन दाईको।
सोल्टाको बिहेमा सोल्टिनीहरू मक्ख परेर हिँडेका छन् है।
के को मख पर्न सोल
हाई
सोल्टाको बिहे हुँदा नि सोल्टिनीहरू मक्ख चाहिँ किन परे हो थाहा भएन मलाई। किन
मक्ख चाहिँ परेको छैन, टेन्सन छ मलाई त सोल्टाको बिहे भएर।
मखै परेन। टेन्सन छ।
पिर परेछ? पुष्पा के अरे मम्मी?
पुष्पा जतै दुलो ल्या पूजनले।
पुष्पा लग्यो भने हुन्थ्यो कि के हो? पुष्पालाई पठाउनु पर्ने रहेछ।
त्यही भएर उहाँलाई टेन्सन भएको रहेछ त नि।
पुष्पालाई नि
हामीले जुत्ता लुकाउन पाइन्थ्यौँ,
जुत्ता पनि हो र आफै
तर मिल्दै मिल्दैन नि, जुत्ता लुकाउनै मिल्दैन।
होइन, पुष्पा लग्यो भयो अरे।
पुष्पा लग्यो भए।
पुष्पा लगायो भने मिल्थ्यो।
4 बजेको पार्टीमा हामी ठ्याक्क 7 बजे जाँदैछौँ।
अब त जसले जे भने नि जुत्ता चाहिँ लुकाउने हो। परू दिदीको बिहेमा त 10 करोड माग्छ।
ओ 10 करोड,
10 करोड मलाई
10 10 लाख होइन, 10 लाखसम्म भन्यो भने अहिले हुन्थ्यो के?
रुपियाँ होइन, डिस्काउन्ट गर्दा गर्दा 50,000मा त आइपुग्ला नि त अनि।
10 10 10।
अनि 50,000मा त आइपुग्ला।
10 करोडको ठाउँमा 10 रुपियाँ चाहिँ पऱ्यो स्योर दिन्छु कि दिनुहोस्।
दिन्छु।
यसले नै दिने हो 10 रुपियाँ चाहिँ फेरि।
मेरो पैसा बुढाको पैसा, बुढाको पैसा होइन, के अरे होइन
ज्वाइँलाई सही मेरो पैसा, ए होइन होइन, बुढाको पैसा मेरो पैसा, मेरो पैसा होइन बुढाको पैसा
होइन, बुढाको पैसा।
हो।
पऱ्यो दिदी हो।
त्यसो भन्छस् त।
ल
या रे या या या।
टेन्सन लिनु पर्दैन, अहिले जति चाहिँदो छन् केटाहरू।
को हो पीडित चाहिँ? किन केटै नपाएर पीडित भइसक्यो त परू
केटा जति पनि छन् अहिले
केटी नपाएर पीडित भइसक्यो केटाहरू।
अहिले?
तपाईँ चाहिँ पीडित हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म त छैन, म त
ए।
हजुर के अलरेडी म्यारिड?
म मेरो त अब छोराको लागि चाहिँ गर्नुपर्ने बेला भयो।
ओ पिर पर्यो।
मए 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 मए।
मोए मोए।
अब छोराको पालामा पाइन्छ कि पाइँदैन भन्ने अवस्था आउन लागिसक्यो मेरो।
छोराले खोज्ला नि।
गाह्रो पो रहेछ नि त अनि।
5 वर्ष भइहाल्यो छोरो,
ए 15 वर्षपछि बिहान परिहाल्छ।
अब 15 वर्षपछि बाउली बिहाएर बेला भइहाल्छ, बितिसक्यो भने अब हेर्नु
बितिसक्यो।
हामी चाहिँ यतिखेर ठ्याक्कै गोपी
न।
तपाईँले 20 वर्षमा गर्नुभयो त्यसो भए।
कृष्ण आइसकेको छौँ।
हजुर,
खोल्न यो सिसा, सिसा खोल न बहिनी, बहिनी सिसा खोल न।
के अरे 6 वर्ष।
गोपी कृष्णमा के अरे आशिका तामाङ हुन जानु लागि कि के हो?
म एउटा ब्याग पनि दिन्छु, बन्ने भए बन्ने हो।
तपाईँलाई भनेको मैले म भनेको होइन।
बिहाको छैन पुष्पा, बिहाको छैन।
सिसा
पुष्पा आजको बेहुली आशिका हो नि।
मसँग सधैँ
त्यही भएर मैले बेलामै बिहे गरेको जस्तो लाग्छ।
ए अँ
ओ my God, हाँसो त मरद छ त नि।
बेलामा बुझ्ने कुरा हो। तपाईँले चाहिँ दाइ अहिले
मरै भन्नु परेन त।
होइन, जिस्क्यो होइन दिदी, अहिले पहिला केटी पाउन गाह्रो
दिदी
मम्मीलाई
थियो, अहिले केटा पाउनु के अरे, पहिला केटा पाउन गाह्रो थियो, अहिले केटी पाउन गाह्रो छ क्या।
ए
हजुरले दिदी मलाई भन्छ हो।
हजुर, अहिले अब बिहे नभएको केटीहरू 28% छन्, केटा 38% छन्, अनि त्यही भएर त्यो गाह्रो छ ल।
ए त्यही भएर बुढो बुढो केटाले भर्खरको केटी रोजा रहेछन् कि 21 वर्ष 19 वर्ष 20 वर्षको केटीलाई टार्गेट।
अनि हजुर त बिहे
न टार्गेट।
33 वर्षको मान्छेले।
अनि तपाईँले त बिहे गरिसक्नु भयो त अनि किन पिर पर्यो र?
होइन, मलाई त किन त्यो होइन,
यही हो होइन
होइन माथि हो।
यो त यासार हो पुष्पा।
यस सर हो
यो साथ।
यो भनेको मम्मी हाम्रो पार्टी दिएको पार्टी प्यालेस हो, हेर्नु है।
म चाहिँ अब
फाइनली हामी चाहिँ आइपुगेको छौँ यी सूर्य इभेन्ट्समा। यति राम्रो राम्रो भए मान्छेहरू यी।
हेलो।
वा, यस्तो ब्युटिफुल ब्युटिफुल गर्ल्स भयो भिनाजुको सोल्टाको पार्टीमा।
फाइनली हामी चाहिँ बिहेमा पनि आइसकेको छौँ। आजको सेलिब्रेटी बेहुला बेहुली। यहाँको माहौल चाहिँ एकदमै राम्रो छ। मेरो आवाज आइरहेको छैन होला है।
हेलो।
भाउजू। Hello guys.
अबको डान्स चाहिँ कौशिका र इबु। सबैलाई भनिसकेँ। एभ्रिबडी नमस्ते।
यहाँ चाहिँ यतिखेर होइन, खाना भन्दा पनि सबैजनालाई फोटो खिच्ने ध्यान छ है। सबैजना पोज दिएर बसिरहनु भएको छ। नाइजु, welcome, welcome.
किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली।
तरकारी कसले खाने हो? साली तिम्रो जोबान कसले लाने हो? तिम्रो हातको घिउ तरकारी कसले खाने हो?
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
अहिले चाहिँ 8:15 भइसकेको छ। हामी चाहिँ अघि आएको थियो, केही खाएको छैन, त्यही भएर स्न्याक लिँदैछौँ। मिठो छ। त्यहाँ चाहिँ पुरा डान्सै चलिरहेको छ अहिलेसम्म पनि। पार्टी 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 हो कि रास हो थाहा छैन। पुष्पा के हो? हामी चाहिँ अहिले यहाँ तिनजना मात्र छौँ होइन। यिनीहरू चाहिँ आइसक्रिम खाने लाइनमा छन् अहिले।
Line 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 line
ताती ताती आयो। ए साने Rishabh, के खाने?
line. Rishabh यता।
मिठो लाग्छ? ओके। होइन, यो बुढाहरूलाई कति मिठो हुन्छ है भन्यो भने हामी लाइनमा छौँ, हामीलाई नै हुन्छ अब त। ऋषभ, ऋषभ, तिमीले कतिवटा आइसक्रिम खायौ अहिलेसम्म? खाएको छैन? ए सानीले त कति खाए?
सानीले थाहा छैन।
हाम्रो चाहिँ अहिले चाहिँ अब पुरै सकिसक्यो पार्टी। अब हामी घर जाने तयारीमा आइसक्रिम र दहीहरू खाँदैछौँ। र साथीहरू, लास्टसम्म मेरो भिडियो हेरिदिनु होला सबैजनाले, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। Thank you so much, bye bye, love you all.